आइपिओ भन्दा एफपिओमा चाहिँ धेरै फाइदा हुन्छ साथीहरू, किनभने एफपिओ चाहिँ नेप्सेमा कारोबार गर्दै आइरहेका कम्पनीहरूले निष्कासन गर्ने भएको कारणले गर्दाखेरि ती कम्पनीहरूको एफपिओको पहिलो ओपनिङ मूल्य भनेको चाहिँ नेप्सेमा कारोबार गर्दै आइरहेको कम्पनीको मूल्य नै हुन आउनेछ। त्यो भएको कारणले गर्दाखेरि आइपिओ भन्दा एफपिओमा चाहिँ बढी फाइदा हुन आउनेछ। अब कुन कुन कम्पनीले चाहिँ नेपाल धितोपत्र बोर्डमा एफपिओ निष्कासन गर्ने अनुमति माग्दै आवेदन दिएका छन् भन्ने विषयवस्तुमा जानकारी लियौँ। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियो हेर्न चाहनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक गर्न नबिर्सनु होला साथीहरू। सेयर मार्केट सम्बन्धी सम्पूर्ण इन्फर्मेसन चाहिँ तपाईँले यस युट्युब च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ। कुन कम्पनीले नेपाल धितोपत्र बोर्डमा चाहिँ एफपिओ निष्कासन गर्ने अनुमति माग्दै आवेदन दिएका छन्, कुन कुन सेक्टरका कम्पनी रहेका छन् भनेर म यो भिडियोमा जानकारी दिन गइरहेको छु। नेपाल धितोपत्र बोर्ड समक्ष चाहिँ विशेष गरी 6वटा कम्पनीहरूले दुईवटा सेक्टरबाट चाहिँ एफपिओ निष्कासन गर्नका लागि आवेदन दिएका छन् र ती कुन कुन सेक्टरका कम्पनी रहेका छन् र कुन कम्पनीले चाहिँ कति रुपियाँका दरले चाहिँ एफपिओ निष्कासन गर्न लागिरहेका छन् भनेर जानकारी लियौँ। हाइड्रो पावर सेक्टरबाट पहिलो कम्पनी रहेको छ बुटवल पावर कम्पनी लिमिटेडले प्रिमियममा अर्थात् 206 रुपियाँ 3 पैसाका दरले चाहिँ 1 करोड किता बराबरको एफपिओ निष्कासन गर्ने अनुमति माग्दै नेपाल धितोपत्र बोर्डमा चाहिँ आवेदन दिएको छ। र यो कम्पनीले एफपिओ निष्कासनका लागि इस्यु म्यानेजरका रूपमा चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडलाई चाहिँ नियुक्ति गरेको छ। यदि तपाईँ यो कम्पनीको एफपिओ आएपछि एफपिओ भर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले 206 रुपियाँ 3 पैसा चाहिँ लगानी गर्नुपर्ने हुन्छ साथीहरू। र भर्ने मध्ये 90% भन्दा बढीलाई यो कम्पनीको एफपिओ चाहिँ हात पर्न जानेछ। अर्थात् यो कम्पनीले 1 करोड किता बराबरको एफपिओ निष्कासन गर्न लागिरहेको छ र आवेदन दिने प्रत्येक आवेदकलाई चाहिँ 10-10 किताका दरले यो कम्पनीको एफपिओ बाँडफाँड गर्ने हो भने 10 लाख जनाले चाहिँ यो कम्पनीको एफपिओ 10-10 किताका दरले हात पार्न सक्नुहुनेछ। दोस्रो कम्पनी रहेको छ माइक्रो फाइनान्स सेक्टरको नेसनल्स लघुवित्त वित्तीय संस्थान लिमिटेडले नेपाल धितोपत्र बोर्ड समक्ष चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ एफपिओ निष्कासन गर्ने अनुमति माग्दै आवेदन दिएको छ। यो कम्पनीले 6,79,900 किता बराबरको एफपिओ चाहिँ निष्कासन गर्ने अनुमति माग्दै धितोपत्र बोर्डमा चाहिँ आवेदन दिएको छ र कम्पनीको एफपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ आरबिबी मर्चेन्ट ब्याङ्क लिमिटेड रहेको छ। यसै गरी एफपिओ निष्कासन गर्ने अर्को माइक्रो फाइनान्स सेक्टरकै कम्पनी रहेको छ विजय लघुवित्त वित्तीय संस्थान लिमिटेड। विजय लघुवित्त वित्तीय संस्थान लिमिटेडले पनि नेपाल धितोपत्र बोर्डमा प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ एफपिओ निष्कासन गर्नका अनुमति माग्दै आवेदन दिएको छ र यो कम्पनीले 4,66,817 किता बराबरको एफपिओ चाहिँ निष्कासन गर्ने अनुमति माग्दै आवेदन दिएको हो र कम्पनीको एफपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ। यसै गरी अर्को चरणमा अर्थात् रिभ्यू एन्ड कमेन्ट सेन्ड चरणमा पनि दुईवटा कम्पनीहरू रहेका छन् र यो दुईवटा कम्पनीहरू पहिलो कम्पनी रहेको छ माइक्रो फाइनान्स सेक्टरको वेन नेपाल लघुवित्त वित्तीय संस्थान लिमिटेड। यो कम्पनीले जम्मा 51,292.5 किता चाहिँ एफपिओ निष्कासन गर्न लागिरहेको छ र नेपालको सेयर बजारमा चाहिँ यो कम्पनीले एकदमै राम्रो मूल्यमा कारोबार गर्दै आइरहेको छ। यदि तपाईँले यो कम्पनीको 10 किता मात्र एफपिओ हात पार्नु भने 25 देखि 30 हजार रुपियाँ चाहिँ तपाईँले पहिलो मूल्य अर्थात् पहिलो कारोबारमा चाहिँ हात पार्न सक्नुहुनेछ। प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ एफपिओ निष्कासन गर्ने अनुमति माग्दै आवेदन दिएको यस कम्पनीको एफपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्क लिमिटेड रहेको छ। यसै गरी अर्को कम्पनी रहेको छ माइक्रो फाइनान्स सेक्टरकै स्वरोजगार लघुवित्त वित्तीय संस्थान लिमिटेडले पनि नेपाल धितोपत्र बोर्डमा चाहिँ 1,95,773 किता बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ एफपिओ निष्कासन गर्ने अनुमति माग्दै आवेदन दिएको छ र यस कम्पनीको एफपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ एनएमबी क्यापिटल्स लिमिटेड रहेको छ। र अन्तिम अर्थात् reapply and under the review चरणमा अर्को एउटा कम्पनी रहेको छ माइक्रो फाइनान्स सेक्टरकै किसान लघुवित्त वित्तीय संस्थान लिमिटेडले पनि 16,66,965 किता बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ एफपिओ निष्कासन गर्ने अनुमति माग्दै नेपाल धितोपत्र बोर्डमा चाहिँ आवेदन दिएको छ र यस कम्पनीको एफपिओ निष्कासनको इस्यु म्यानेजरका रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल्स लिमिटेड रहेको छ। एफपिओ निष्कासन गर्ने अनुमति माग्दै धितोपत्र बोर्डमा आवेदन दिएका 6वटा कम्पनीहरूमध्ये एउटा कम्पनीले प्रिमियममा अर्थात् हाइड्रो पावर सेक्टरको बुटवल पावर कम्पनी लिमिटेडले चाहिँ प्रिमियममा 206 रुपियाँ 3 पैसाका दरले एफपिओ निष्कासन गर्ने अनुमति माग्दै धितोपत्र बोर्डमा आवेदन दिएको छ भने अरू सबै 5वटा कम्पनीहरू चाहिँ माइक्रो फाइनान्स सेक्टरका रहेका छन् र ती पाँचैवटा कम्पनीहरूले चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले एफपिओ निष्कासन गर्ने अनुमति माग्दै आवेदन दिएका छन्। ती पाँचैवटा कम्पनीहरूले चाहिँ एकदमै राम्रो मूल्यमा नेपालको सेयर बजारमा कारोबार गर्दै आएका छन् र ती पाँच अर्थात् यी 6वटै कम्पनीको सेयर चाहिँ तपाईँले हात पार्नुभयो भने चाहिँ आइपिओमा भन्दा बढी नाफा कमाउन सक्नुहुन्छ। त्यो पनि इन्स्ट्यान्ट अर्थात् पहिलो कारोबारमै तपाईँले चाहिँ कुनै कुनै कम्पनीहरूको 25देखि 30 हजारसम्म नाफा कमाउन सक्नुहुनेछ। साथीहरू, सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियो हेर्नलाई युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सनु होला। भिडियोलाई धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला। अनलाइनबाट हामीले डिमेट खाता कसरी खोल्ने, ब्रोकर एकाउन्ट कसरी खोल्ने, त्यसै गरी डिमेट र मेरो सेयर कसरी रिन्यू गर्ने, सेयर कसरी किन्ने, कसरी बेच्ने, हामीले इडिआइएस कसरी गर्ने र सेयर किनेर पेमेन्ट कसरी गर्ने, कोलेट्रल कसरी लोड गर्ने जस्ता विषयवस्तुमा मैले अलरेडी नै भिडियो बनाएर युट्युब च्यानलमा राखिदिएको छु। तपाईँले भिडियो सेक्सन्समा गएर ती भिडियोहरू हेरेर सजिलैसँगले सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ हासिल गर्न सक्नुहुनेछ। आगामी दिनमा कुन कम्पनीको एफपिओ चाहिँ नेपाल धितोपत्र बोर्डमा निष्कासन गर्ने अनुमति प्राप्त गर्छ, अर्थात् आइपिओ र एफपिओ चाहिँ कुन कम्पनीको एप्रुभड हुन जानेछ जस्ता अपडेटहरू चाहिँ यस युट्युब च्यानलमा तपाईँहरूले इन्स्ट्यान्टली पाउनुहुनेछ। कुनै जिज्ञासा भएमा तपाईँले कमेन्ट सेक्सन्समा चाहिँ तपाईँको जिज्ञासा राख्न सक्नुहुनेछ। एफपिओ निष्कासन गर्ने धितोपत्र बोर्डमा आवेदन दिने यी 6 कम्पनीहरूको बारेमा यो भिडियोमा मैले डिटेलली तपाईँहरूलाई जानकारी दिएको छु। यो भिडियोमा यति नै। Have a nice day. शुभ दिन। धन्यवाद।